योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेको छु। दर्शक, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमालय विविधताबारे विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी नेपालको हिमालय भूभागमा रहेका नेपालीमा गुप्त क्षेत्र, महातीर्थको रूपमा पनि चिनिन्छ, बुझिन्छ, बेयुल क्षेत्रको बारेमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी धार्मिक पर्यटन तथा तीर्थयात्रा संसारकै पुरानो पर्यटन मानिन्छ। पूर्वीय दर्शन र धार्मिक तथा आध्यात्मिक पर्यटकका हिसाबले नेपाल महत्त्वपूर्ण गन्तव्य मध्येमा पर्छ। नेपाल बौद्ध धार्मिक पर्यटनको प्रवेशद्वारको रूपमा स्थापित छ। बुद्धको जन्मभूमि लुम्बिनी सहित यहाँका ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरू पर्यटकको मुख्यतः गन्तव्य बन्दै आएको छ। यसबाहेक बेयुल क्षेत्र अर्थात् हिमालय भूभागमा पर्ने महातीर्थ गुप्त क्षेत्र धेरैको चासोमा पर्ने तर कम चर्चा हुने तीर्थस्थलहरू हुन्। बौद्ध दर्शनमा बेयुल क्षेत्रलाई अत्यन्तै महत्त्वपूर्ण तीर्थ मानिन्छ। आज हामी पछिल्लो समय मुख्यतः विदेशी अध्येता अनुसन्धानकर्ताहरूको असाध्यै चासोको विषय बनेको र पछिल्लो समय महत्त्वपूर्ण तीर्थको रूपमा विकास भइरहेको, प्रचार हुँदै आएको बेयुलका बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि उहाँ नेपाल सरकार अन्तर्गत बौद्ध शिक्षा परम्परागत शिक्षा समितिको सदस्य हुनुहुन्छ। त्यो सँगसँगै धर्म नेपाल बौद्ध महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ कपन गुम्बासँग आबद्ध हुनुहुन्छ। कपन गुम्बामा गेसे हुनुहुन्छ। हामीसँग कुराकानीका लागि गेसे जिम्पा नुर्बु थुन्डु शेर्पाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
आरामै छ।
सुरुवात चाहिँ जस्तो धार्मिक पर्यटन तीर्थयात्रा भन्ने बित्तिकै सबैभन्दा पुरानो पर्यटन मध्येमा पर्छ, पुरानो पर्यटन मानिँदो रहेछ। र नेपाल यसै पनि यहाँ भएको चाहे बुद्धभूमि लुम्बिनी होस्, त्यो सँगसँगै अन्य पुरातात्विक एवं ऐतिहासिक सम्पदाका हिसाबले पनि बौद्ध धर्म अवलम्बी मात्र नभएर धेरै पर्यटकहरूको रोजाइमा नेपाल पर्ने गर्दछ। प्रवेशद्वार मानिन्छ बौद्ध धर्म अन्तर्गत। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत जति पनि तीर्थस्थलहरू छ, यो चाहिँ आम रूपमा हामीले थाहा पाइराखेको, त्यसैको लागि धेरै पर्यटक आउने गर्छ, स्वदेशी होस् अथवा विदेशी पर्यटक आउने गर्छ। तर पछिल्लो समय अलिकति बढी चर्चामा सुनिने गरेको, सरसर्ती हेर्दाखेरि विदेशी पर्यटकहरू पनि यसैको अनुसन्धानका लागि अलिकति बढी आएको त्यो सरसर्ती देखिन्छ। विशेष गरी जसले यो क्षेत्रमै अनुसन्धान गरिराख्नु भएको छ उहाँहरूसँगको बसाइमा यो कुराहरू अलिकति बढी छलफल चर्चा हुने गर्छ। हजुर अझ बढी यो क्षेत्रमा बढी लाग्नु भएको भएर बढी जानकार पनि हुनुहुन्छ। बेयुलको बारेमा जस्तो सामान्य हामीले सुन्छौँ, खुम्बु बेयुल भन्छौँ, त्यो सँगसँगै खेम्पालुङ, रलवालिङ, अब हेलम्बु क्षेत्रलाई हेल्मो गाङ्ग्राको रूपमा होइन, बेयुल हेल्मो गाङ्ग्रा भनेर चिनिन्छ। यस्ता अरू पनि धेरै चुङनुब्री लगायत धेरै तीर्थस्थलहरू छन्। तर आम रूपमा अलिकति कम चर्चामा जस्तो देखिन्छ झट्ट सुन्दा झट्ट हेर्दाखेरि। यो बौद्ध दर्शनमा चाहिँ खासमा बेयुल भनेको के हो, यसको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अथवा यो विषयमा चर्चा गर्नु पर्दाखेरि चाहिँ हजुरले कसरी सुरुवात गर्नुहुन्छ?
अब धन्यवाद। हामीले बेयुलको बारेमा बुझ्नु पूर्व हामीले पृष्ठभूमिमा बौद्ध धर्म, बौद्ध शास्त्र अनुसार बौद्ध धर्म के हो, बौद्ध शिक्षा के हो, बुद्ध नै के हो भन्ने कुरा अलिकति बुझ्नु जरुरी छ। हामीले बुद्ध भन्दाखेरि सामान्य रूपले आजभन्दा लगभग 2600 वर्ष अगाडि नेपालको लुम्बिनी क्षेत्रमा लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ गौतम पछि गएर बुद्ध भयो, उहाँलाई नै बुद्ध भन्ने बुझ्दछौँ। तर बुद्ध भनेको त्यो एउटा व्यक्ति वा विशेष पात्र होइन। बुद्ध भनेको कुनै पनि प्राणी, कुनै पनि मनुष्य, सामान्य मनुष्य रहेर जसले आफ्नो ज्ञान प्राप्त गरेर सम्पूर्ण क्लेशहरूबाट, आवरणहरूबाट मुक्त भएर बुद्धत्व प्राप्त गरेको सर्वज्ञानी व्यक्ति वा व्यक्ति भनौँ न, त्यसलाई चाहिँ बुद्ध भनिन्छ। त्यो बुद्धको रूपमा यो ब्रह्माण्ड वा खास गरी यो पृथ्वीमा चाहिँ छोकी टुगु पनि भन्छन्, जो निर्माणकायको रूपमा समग्र रूपमा बुद्ध शिक्षा वा बौद्ध दर्शनको प्रवर्धकको रूपमा आम जनमानस वा आम सबैले थाहा हुने गरी, सर्वविदित हुने गरी र जुन प्राप्त हुन आएको जुन ऐतिहासिक व्यक्तित्व वा त्यो विशेष व्यक्तिलाई हामीले बुद्ध भनेर सबैले बुझ्ने गर्दछौँ। तर वास्तवमा बुद्ध हामीले कुरा गर्दै गरेका व्यक्ति पनि बुद्ध हुन सक्छन्। हामीसँग संवाद गरिरहेका, हाम्रा वरिपरि रहेका विभिन्न रूपमा बुद्धहरू हुन्छन् र यो बुद्ध बनिने क्रम पनि जारी नै छ। अब त्यो बुद्ध जुन 2400 2600 लगभग वर्ष अगाडि जन्म भएको सिद्धार्थ गौतम पछिबाट बुद्ध हुनुभयो र उहाँले बुद्ध शिक्षा दिने क्रममा बुद्ध शिक्षा कति प्रकारको रह्यो भने पहिलो कुरा, पहिलो सामान्य चार आर्य सत्य लगायत जुन सबैले बुझ्ने सरल भाषामा दिएको उहाँको शिक्षा हामीले जुन श्रावकयान पनि भन्छौँ, त्यो बुद्ध एउटा शिक्षा भयो। दोस्रो अलिकति त्योभन्दा अलिकति उच्च तहको, उच्च कोटिको भए अझै अलिकति सक्षम, खास गरी जो विवेकी रूपमा अलिकति ज्ञानी, बुझ्नु सक्ने, अलिक गहन बुझ्नु सक्ने त्यो व्यक्ति वा त्यस्ता अनुयायीहरूलाई दिनुभएको शिक्षा जो चाहिँ महायान शिक्षा पनि भन्छ, खास गरी प्रज्ञापारमिता शिक्षा भनिन्छन्, त्यो शिक्षा भयो। अनि अति संवेदनशील र अति गुह्य, हामीले मोस्ट सिक्रेट पनि भन्दछौँ, साङाक दोर्जे थेक्पा भनेर भन्छौँ, जसलाई वज्रयान हैन, गुह्य तन्त्र वज्रयान, वज्रयान भने पनि हुन्छ, गुह्य तन्त्र यान। त्यो शिक्षा चाहिँ जुन अति एकदम ज्ञानी, धेरै ज्ञान जो विद्वान, त्यो थोरै, त्यो चाहिँ विशेष कहिले त्यो एकजना मात्रै व्यक्ति वा एउटा विशेष एउटा पात्रलाई मात्रै पनि त्यो ज्ञान चाहिँ बुद्धबाट विकसित भएको त्यो ज्ञान दिएको अवस्था, त्यो ज्ञानलाई चाहिँ महायान वज्रयान भन्छ। त्यो सबै फेरि एउटा क्रमिक रूपमा श्रावकयान, महायान प्रज्ञापारमितायान, त्यो पछि वज्रयान क्रमिक रूपमा आउने शिक्षाहरू हुन्। यो जुन बेयुल जुन ठाउँ विशेषताहरू छ, त्यो चाहिँ बुद्धको सबैभन्दा उच्च र अति गुह्य तन्त्र यानहरू त्यो शिक्षा अन्तर्गत सम्बन्धित रहेको विशेष स्थानलाई चाहिँ बेयुल भनिन्छ। र यो बेयुल भन्ने शब्द शास्त्रहरूमा प्रचलित चाहिँ कहिलेदेखि भयो भन्दाखेरि कहाँबाट त्यसको स्रोत चाहिँ कहाँबाट भन्दाखेरि जसरी बुद्धको परिनिर्वाणपछि धेरै वर्षपछि जब दोस्रो बुद्धको रूपमा गुरु पद्मसम्भव जो चाहिँ कमलको फुलबाट उत्पत्ति भएको रूपमा भन्छन्, उहाँ चाहिँ बुद्ध भइसकेको व्यक्ति र त्यो रूपमा पुनर्जन्मन भएका प्राणी बुद्धको शिक्षालाई फेरि प्रवर्धन गर्ने, खास गरी यो तिब्बत क्षेत्र, बौद्ध क्षेत्रमा चाहिँ जब अब 8औं शताब्दी 6औं शताब्दीदेखि सुरु भएर 7औं 8औं शताब्दीतिर पुगे, त्यहाँका सम्राट ठिसौँ ध्युचेनले चाहिँ तिब्बत बौद्ध क्षेत्रमा बौद्ध दर्शन धर्मको प्रवर्धन गर्ने जुन नीति लिनुभयो, त्यसलाई सहयोग गर्नका निमित्त भारत क्षेत्रमा त्यतिखेर अब भनौँ न हिन्द भारत क्षेत्रै भनौँ, त्यतिखेर अब नेपाल यसो गरेर एउटा खण्डीकरण गरेको थिएन। त्यो हुनाले यो क्षेत्रमा चाहिँ ग्यागर फक्पी युल पनि भन्छ, आर्यभूमिमा, जसमा नेपालहरू पनि सबै पर्छ, आर्यभूमि, त्यो क्षेत्रमा सबै हेर्दाखेरि सबैभन्दा विद्वान शक्तिशाली जसले चाहिँ तिब्बत क्षेत्रमा बौद्ध धर्मको प्रवर्धन गर्न सक्छ, त्यो शक्ति भएको को रहेछ भन्दाखेरि आचार्य गुरु पद्मसम्भवलाई त्यति प्रख्यात भएको हुनाले उहाँले चाहिँ तिब्बत क्षेत्रमा निमन्त्रणा गरियो। जुन निमन्त्रणा गरेपछि उहाँ उद्यान लगायत अब भारतबाट नेपाल हुँदै तिब्बत जाने क्रममा चाहिँ यो विभिन्न क्षेत्र नेपालको हिमाली बेहुल क्षेत्रमा चाहिँ ती स्थानहरू जुन स्थानहरूमा उहाँले विशेष ध्यान तपस्याहरू गर्नुभयो र त्यहाँ उहाँले विभिन्न सिद्धि होइन शक्तिहरू पनि प्राप्त गरियो र त्यो प्राप्त गरेको विभिन्न शक्ति वा शिक्षालाई पनि आउने भविष्यमा प्राणीको निमित्त हितार्थको त्यो निमित्त जसरी उनले सङ्ग्रहित गर्यो र त्यसलाई चाहिँ सुरक्षित गरियो त्यो स्थानहरू नै बेयुल भनिन्छ।
गर्नु।
बे भन्दाखेरि सम्बोधा भाषामा चाहिँ लिपि भाषामा चाहिँ के भन्छ, बे भनेको लुकाएको, त्यसलाई चाहिँ एउटा सिक्रेटको रूपमा राखेको, सिक्रेसी रूपमा राखेको। त्यो किनभने त्यतिखेर त्यो ज्ञान चाहिँ बुझ्नु सक्ने वा त्यहाँ सुन्ने वा त्यसलाई चाहिँ सिक्ने कोही अनुयायी थिएन वा त्यो कर्मले त्यस्तो बुझ्नु सक्ने व्यक्तिहरू थिएन। तर उहाँ सर्वज्ञानी बुद्धै भएको हुनाले उहाँलाई चाहिँ भविष्यवाणी थियो कि यो कुन कालखण्डमा कस्तो व्यक्ति आएर चाहिँ यसको चाहिँ पुनः प्रवर्तक हुन्छ भन्ने उहाँले त्यो सर्वज्ञानी भइसकेको हुनाले उहाँले कुनै न कुनै रूपमा त्यसलाई चाहिँ एउटा सुरक्षित रूपमा एउटा अब लुकाएर भनौँ न त्यसलाई चाहिँ एउटा हित गुप्त रूपमा राखेको हुनाले त्यसलाई बेयुल अथवा गुप्त क्षेत्र भन्यो।
गुप्त क्षेत्र भनेर।
त्यो ठाउँहरू पनि अनि सम्भवतः हामीले ऐतिहासिक रूपमा हेर्दाखेरि जब गुरु रिम्पोछे ती क्षेत्रमा ध्यान साधना गर्नुहुन्थ्यो त्यतिखेर त्यहाँ मानव बस्तीहरू बसिसकेको थिएन, मानवहरू थिएन र तर उहाँले सर्वाङ्गीन यो क्षेत्रमा पनि भविष्यमा यस्ता यो तपस्या गर्ने उपयुक्त ठाउँ हुन सक्छ हुन्छ भन्ने ज्ञान भएको हुनाले उहाँले त्यतिखेर नै भविष्यवाणी गरिसकेको हुन्थ्यो कि यो ठाउँ चाहिँ यस्तो यस्तो ठाउँ छ, यस्तो परिवेश छ, यहाँ चाहिँ मैले चाहिँ यस्तो शिक्षाहरू चाहिँ यहाँ गुप्त रूपमा राखेको छु, यो भविष्यमा यस्ता यस्ता त्यो प्रवर्तकहरू आएर योले चाहिँ उजागर गर्नेछन्, योलाई चाहिँ पुनः जनमानसमा चाहिँ योले प्रवर्धन गर्ने चाहिँ सिकाउनेछ भनेर उहाँले भविष्यवाणी गरेर राखिएका त्यस्ता ठाउँहरूलाई चाहिँ बेयुल भनेर चाहिँ त्यसरी शब्दकरण गरेर शास्त्रमा लेखिएको चाहिँ त्यहाँबाट सुरुवात भएको पाइन्छ।
यो भनेको नेपालमा मात्रै पनि छैन, त्यसो भए कहाँदेखि कहाँसम्म छ, नेपालको कुन कुन क्षेत्र छ? जो सामान्य हामीले हेर्दाखेरि चाहिँ हिमाली क्षेत्रहरू बढी पाउँछौँ तपाईँहरूले।
यो हामीले अहिले प्रचलित जहाँसम्म शास्त्रमा पाइसकेको अनुसार धेरै जस्तो नेपालमै छ र यो अहिले भारतको अरुणाचल क्षेत्र पनि छ, पेमाको बेयुल पेमाको, त्यसै गरी उता खामको पनि कुनै क्षेत्रहरूमा छ। विशेष गरी नेपालमा चाहिँ यस्ता 8वटा गुप्त क्षेत्रहरू चाहिँ घोषणा वा त्यो लिखित दर्शनहरूमा लेखेको पाइन्छ।
अहिले दर्शनमा चाहिँ त्यो लिखित छ 8वटा क्षेत्रहरू चाहिँ कुन कुन क्षेत्र हो?
अब यसमा अहिले हामीले पत्ता लगाउन सकेको एउटा किमुलुङ भनेर यो चुम भ्याली क्षेत्र पनि पर्छ। त्यसै गरी बेयुल रोवालिङ, खण्डो रोवालिङ भन्ने यो रोवालिङ क्षेत्र पनि पर्छ। यो खुम्बु बेयुल क्षेत्र, खुम्बु क्षेत्र भयो। त्यसै गरी योल्मो गङ्गार यो योल्मु क्षेत्र भयो। यता योल्मु लाङटाङ अब एउटै रेन्जमा पर्यो। त्यसै गरी उता हामीले धोल्पो पश्चिमतिर अनि यता गरेर मध्यपश्चिम अब मुस्ताङ पनि, अनि ती क्षेत्र चाहिँ अब गुप्त क्षेत्र। त्यो अहिले हामीले मुस्ताङ भनेर वा रवालिङ भनेर वा त्यही शब्द चाहिँ थिएन, तर यो शब्दहरू चाहिँ त्यही शास्त्रमा भएको शब्दहरूको अब कुनै अपभ्रंश भएर त्यसो हुँदै गयो, कुनै चाहिँ त्यो व्याख्या गर्ने क्रममा त्यसरी नामहरू गयो। तर कुनै जस्तो अब शरखुम्बु भने जस्तो, योल्मो गाङ्गार भने जस्तो, खण्डो रोवालिङ भन्ने जस्तोहरू चाहिँ शास्त्रमा जस्ताको तस्तै लेखेको पनि पाइन्छ।
त्यो शास्त्रबाट नै पछि नामाकरण पनि त्यसरी नै भएको त्यो क्षेत्रहरूको त्यसो भए।
शास्त्र चाहिँ खासै शास्त्र कुन भन्दाखेरि कथाङ ढेङ्गा भन्छन्, पेमा कथाङ जो गुरु रिम्पोछेको जीवन र जीवनसँग जोडेको दर्शनहरूको विस्तारमा व्याख्या गरेका शास्त्र हुन्। त्यसका कथाङमा धेरै कथाङहरू छन्, ती कथाङहरूमा विभिन्न कथाङहरूमा चाहिँ यो उल्लेखित गरेको पाइन्छ।
जस्तो यो हामीले बेहुलको कुरा गरिराख्दाखेरि चाहिँ ठाउँ अनुसार जस्तो गुरु रिम्पोछेले यहाँनिर चाहिँ यो सिद्धि प्राप्त गर्नुभएको अथवा यहाँ चाहिँ यो कारणले भ्रमण गर्नु जाने तीर्थयात्रीहरू चाहिँ यस कारण यो क्षेत्रमा जाने भन्ने केही छ विशेष ठाउँ विशेष?
छ। त्यो जस्तो अब सामान्य रूपमा हामीले लामो आयुको लागि, स्वास्थ्यको लागि, अब त्यस्तो यो जीवनसँग मात्रै सम्बन्धित भन्दा पनि विशेष गरी कुन अघि नै हामीले व्याख्या गराउनु छ गुह्यतन्त्र यो बुद्धको सबैभन्दा संवेदनशील र उच्च कोटिको भनौँ न अब त्यो गुह्य, अति गुह्य ज्ञानहरू छ, त्यो अभ्यास गरेसँग जोडिन्छ। जस्तो कि रोल्वालिङ क्षेत्रमा चाहिँ वज्रकिला, जुन वज्रकिला या बुद्ध अन्तर्गतको शास्त्र अन्तर्गतको अभ्यास गर्ने चाहिँ त्यो क्षेत्रमा हो। जसरी कुनै अर्को क्षेत्रमा जुन दीर्घायु प्राप्तको लागि जुन गर्ने अभ्यासहरू त्यहाँ छ। जस्तो यो ठाउँहरू चाहिँ विशेष एक एक उद्देश्यको छुट्टै छुट्टै भन्दा पनि विशेष एउटा इष्टदेवी यिदम भन्छौँ, एउटा बुद्धको गुह्य तन्त्र अन्तर्गतको कुनै एउटा बुद्धको जुन शास्त्र अभ्यास होइन हो, त्यो साधना अभ्यासको क्रममा चाहिँ यो साधनाको विधि चाहिँ मैले यो क्षेत्रमा चाहिँ राखेको छु वा यहाँ चाहिँ मैले यो सिकाएको छु भनेर चाहिँ त्यो विभिन्न क्षेत्र राखेको छ। त्यसै अन्तर्गत चाहिँ विभिन्न फरक फरक छन्।
जस्तो रलवालिङको चाहिँ वज्रकिलाको बारेमा भन्नुभयो,
वज्रकिलाको जुन अभ्यासको जुन शास्त्र छ, जुन साधना छ, त्यो चाहिँ त्यहाँबाट सुरु भएको हो।
त्यहाँबाट सुरुवात हो।
त्यसै गरी अब किमयुलुङमा अर्कै अब हे वज्रतन्त्रको हुनसक्छ, त्यसै गरी यो लप्ची क्षेत्रमा चक्र सम्वरको हो। त्यसरी विभिन्न क्षेत्रमा नै छुट्टा छुट्टै त्यहाँ इष्टदेवी यिदमहरूको साधनाको सुरुवात चाहिँ त्यहाँ गरेको हुनाले त्यो सम्बन्धित अभ्यास गर्ने अभ्यासकर्ता वा त्यो चाहिँ अनुयायीले त्यो क्षेत्रमा गरेर त्यही सम्बन्धित अभ्यास गर्दाखेरि चाहिँ बढी लाभ हुने, उसलाई चाहिँ सिद्धि प्राप्त हुन सहज हुने हो, त्यस्तो गरेको पाइन्छ।
मैले यो प्रश्न चाहिँ हजुरलाई किन राखेको भन्दाखेरि अहिले सामान्यतया तीर्थयात्रामा जाने चलन चाहिँ बढेको छ, तर ती महत्त्वहरू हामीले जुन ढङ्गले दर्शनार्थीहरूलाई बुझाउनु पर्ने हो त्यो चाहिँ कतिको बुझाउन सकेका छौँ, त्यसप्रति हामी कति चिन्तित छौँ भन्ने पनि हो क्या।
यो निश्चय नै एउटा यसको एउटा हामीले सामान्य एउटा तीर्थयात्रीको रूपमा वा पर्यटकको रूपमा अब स्थानीयको आर्थिक गतिविधिलाई टेवा पुर्याउनका निमित्त भन्ने एउटा सोच्ने एउटा विषय हुन्छन्। एउटा चाहिँ त्योसँग त्यो गुप्त क्षेत्रसँग सम्बन्धित अब आन्तरिक एउटा ज्ञान नै दिने भन्ने एउटा दुईवटा हुन्छन्। जुन त्यो गुप्त क्षेत्र सम्बन्धित भएर जुन अभ्यासको विधिहरू छन्, जुन एउटा गहन अभ्यासको साधना गर्ने विधिहरू छन्, त्यो विधि चाहिँ हामीले सामान्य रूपमा सबैले प्रचार गरेर गर्न सक्दैन। जसरी अघि नै मैले व्याख्या गरेँ, बुद्धको अति गुह्य शिक्षा अन्तर्गत पर्ने हुनाले त्यसलाई चाहिँ विशेष गुरुबाट उसले चाहिँ अभिषेक वाङ ग्रहण गरेर त्यसका समय भन्ने नियमहरू पालना गरेर त्योभन्दा पूर्व उसले समग्र रूपमा बुद्धको शिक्षा खास गरी शून्यताको ध्यान, बोधिचित्त उत्पादन गरिसकेपछि मात्रै गर्न सकिने अभ्यासहरू भएको हुनाले अब त्यहीसँग सम्बन्धित शिक्षा दिने आम रूपमा हामीले प्रचार प्रसार गरेर गर्न सकिँदैन। त्यसका आफ्नै परम्परा विधिहरू छन्, त्यो गरेर पछि मात्रै लाभ हुनेछ। अब सामान्य रूपमा हामीले यो यसरी चाहिँ यो क्षेत्रहरू चाहिँ यो गुप्त क्षेत्र हो भने त्यहाँ विभिन्न चाहिँ त्यहाँ जस्तो पर्यटन महत्त्वको चिज, जसरी जहाँ चाहिँ गुरु रिम्पोछेको पाइलाको चाहिँ ढाप बसेको ठाउँ, कुनै ठाउँमा चाहिँ त्यहाँ छेबुम भनेर एउटा आयुष कलशहरूको रूपमा वा विभिन्न त्यहाँ स्वयं उत्पत्ति भएका चित्रको आकृतिहरू त्यस्तोहरू छ। तिनीहरू चाहिँ देखेर वा देखेर दर्शन मात्रै गरेर पनि त्यो लाभ हुने चिजहरू चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकिन्छ।
दर्शन मात्रै गर्नको लागि पनि जान्छ।
खास गरी अझै त्यो गुरु रिम्पोछेले वा त्यो गुप्त क्षेत्रको रूपमा घोषित भएपछि ती क्षेत्रमा वन्यजन्तु लगायत वातावरणमा कस्तो खालको सकारात्मक प्रभावहरू परेको थियो र त्यो बेहुल क्षेत्र भएको हुनाले त्यहाँ कसरी त्यो वातावरणहरू संरक्षित रह्यो भन्ने कुरालाई चाहिँ मेरो विचारमा आजको दिनमा चाहिँ बढी उजागर गर्नुपर्नेछ र त्यो मार्फत चाहिँ आजको युगलाई, आजको पुस्तालाई चाहिँ त्यसरी चाहिँ हामीले अलिकति बढी प्रेरित गर्न सकिन्छ जस्तो लाग्छ।
हस्तान्तरण गर्नुपर्ने सवाल पनि होला,
हस्तान्तरण चाहिँ अब बुद्धको
कतिको सकिराखेको छ भन्ने पनि हो कि। सामान्यतया जस्तो हामीले सरसर्ती हेर्दाखेरि चाहिँ जस्तो हेलम्बु क्षेत्रमा जुन ढङ्गले आन्तरिक पर्यटक त्यो सँगसँगै विदेशी पर्यटकको चहल पहल बढेको छ, त्यहीँबाट जसरी स्थानीयको जीवनस्तर उकास्नमा जुन ढङ्गले मद्दत पुगेको छ, अन्य बेहुलहरूको अवस्था जुन ढङ्गले प्रचार गरिनुपर्ने थियो अथवा जुन ढङ्गले पर्यटक अथवा तीर्थयात्रीहरू भित्राउन सकिन्थ्यो त्यो कतिको पाउनुहुन्छ यहाँहरूले? अझ बढी यो क्षेत्रमा नै अलिकति अध्ययन त्यो सँगसँगै अरूसँग पनि सहकार्य गरिराख्नु भएको हुँदाखेरि चाहिँ कस्तो पाउनुहुन्छ, के छ अवस्था?
अहिले अवस्था चाहिँ कस्तो छ भने हामी अलिकति दुविधामै छौँ। जस्तो हामीले कुनै क्षेत्रमा त्यो क्षेत्रलाई प्रवर्धन गर्नु खोज्यौँ, एउटा आन्तरिक बाहेक टुरिस्टहरू चाहिँ पर्यटनहरू भित्राउन खोज्यौँ, धेरै भित्री पनि रहेका छन् र त्यो सँगसँगै हामीले एउटा विकृति पनि आइरहेको छौँ। जसरी परम्परादेखि पूर्वकालदेखि त्यो गुप्त क्षेत्रमा त्यहाँको वातावरण, त्यहाँको वन्यजन्तु, त्यहाँको चाहिँ खोला नाला, जसरी हिमतालहरूले जसरी समान रूपमा जसरी चाहिँ हामीले संरक्षण गरिरहेको थियौँ, त्यसमा आफ्नो आस्था जोडिएको थियो, त्यसलाई हाम्रो खोला नालाले पूजा गर्नेदेखि लिएर त्यो हिमतालहरूले एकदम दुधकुण्ड दुधको के एकदम सुरक्षित रूपमा त्यसलाई चाहिँ एकदम रिस्पेक्ट आदर गरेर त्यसरी चाहिँ आस्थाको रूपमा चाहिँ मानिरहेको ठाउँमा अहिले हामीले चाहिँ त्यो पर्यटनको प्रवर्धनको नाममा धेरै पर्यटन आउने विकृति पनि आएछ। कति प्रदूषण भइरहेछ, कति ठाउँमा चाहिँ जहाँ चाहिँ चोरी सिकारी बन्देज गरेको ठाउँमा त्यस्तो अनैतिक गतिविधि पनि हुने गरेछन्। जसरी हामीले एकदम संरक्षण गरेर एकदम देवी स्थान मानेर देवालय मानेर पूजा गरेको ठाउँमा पनि गएर मान्छेले स्नान गरिदिने दिने त्यस्तो जुन ठाउँमा चाहिँ हामीले कहिले पनि यो भनौँ मदिरा शुद्धिजन्य पदार्थ कहिले पनि प्रयोग हुँदैन थियो, त्यहाँ चाहिँ फोहोरहरू जलाउँदैन। त्यस्तो क्षेत्र पनि अहिले पर्यटनहरू जाँदाखेरि धेरै फोहोर अव्यवस्थित पनि हुने गरेछौँ। अब यसमा स्थानीयहरूले एउटा कोसिस पनि गरिरहेको छौँ त्यो आफ्नो क्षेत्रमा कसरी त्यो परम्पराले जोगाइराख्ने भन्ने।
जोगाइराख्ने भन्ने।
तर त्यो अहिले चाहिँ कस्तो भयो, ती बेहुल क्षेत्रमा त्यहाँका स्थानीय जुन त्यहाँका रैथाने बस्तीहरू अलिकति त्यहाँ अलिक कम पनि भयो, अर्को माइग्रेसन पनि धेरै भयो र बाहिरबाट आएको पर्यटन र त्यहाँको स्थानीय लोकल दुईटाको जुन भल्युम चाहिँ नमिल्दाखेरि स्थानीय त्यहाँको समुदायले मात्रै त्यो संरक्षण गर्नु नसकेको अवस्था पनि छ। यसमा चाहिँ स्थानीय सरकारहरूले नै जुन भइरहेको त्यो परम्पराहरूलाई चाहिँ परापूर्वकालदेखि चलिआएको परम्पराहरूलाई नै एउटा मान्यता कुनै ठाउँमा अब एउटा नियम कानुनको मान्यतै दिएर चाहिँ त्यसलाई चाहिँ सम्वर्धन गर्यो भने यो हामीले एउटा पर्यटक त्यो पनि एउटा व्यवस्थित एउटा पर्यटकको प्रवर्धन हुने देखिन्छ। यो प्रयास हामीले कुनै क्षेत्रमा गर्नु खोजेको छ, जस्तो अब खुम्बु क्षेत्रमा राम्रै छ, त्यसै गरी यता मुस्ताङ क्षेत्रमा पनि आफ्नो प्रयास छ, यो रोलवालिङ क्षेत्रतिर पनि गरिरहेको छ। तर यो बाहिरको पर्यटकको चाप र त्यहाँ स्थानीयको जनसमुदाय जुन अहिले हामीले जुन धेरै पलायन हुने अवस्था भएको हुनाले पनि अलिकति यसमा चाहिँ तारतम्य नमिलिरहेको अवस्था छ। यसमा चाहिँ स्थानीय सरकारहरूले अलिकति स्थानीय त्यहाँको परम्परा, त्यहाँको विविधतालाई अलिकति महत्त्व दियो भने यो धेरै सम्भावनाहरू छ।
तपाईँहरूले कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने पनि हो, किनभने हजुर अब बौद्ध महासङ्घको अध्यक्ष हुनुहुन्छ, यो भनेको मतलब हजुर एउटा अभियन्ताको रूपमा पनि काम गरिराख्नु भएको छ भनौँ। बौद्ध धर्म, बौद्ध दर्शन, बौद्ध परम्परा अन्तर्गतका यस्ता सम्पदाहरू संरक्षणका लागि केही समय अगाडि म हेलम्बु जाँदाखेरि गुरु रिम्पोछेको पाइला भन्नुभएको थियो हामीलाई उहाँहरूले, गाइडहरूले, त्यो रोडले खनेर ठ्याक्कै रोड गइराखेको छ त्यहाँनिर पाइला छ कि भनेको मतलब चाहिँ त्यहाँ पो एउटा उदाहरण भयो त। अथवा त्यो संरक्षण गर्नु होला पछि बिस्तारै त्यसको संरक्षण गर्नु होला, अथवा संरक्षण गर्नुपर्छ भन्ने ज्ञान छ कि छैन भन्ने पनि एउटा पाटो भयो। त्यस्तै अन्य क्षेत्रमा पनि मानव बस्तीको विकास बढ्दै जाँदै गर्दाखेरि विकासको नाममा जुन खालको अहिले हामीले ट्रेकिङ ट्रायलहरू मासिराखेको छ भनिराख्दाखेरि यस्ता सम्पदाहरू खोज्ने, त्यसपछि संरक्षण गर्ने, त्यसपछि प्रचार गरेर पर्यटक भित्राउने सवालमा तपाईँहरू आफैले चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ, कतिको संरक्षित छ भन्ने पनि हो नि त, अघि हजुरले भन्नु भइसक्यो।
यसमा यो नेपाल बौद्ध महासङ्घले यसैले जोडेर हामीले 10 वर्ष कार्ययोजना भए कार्यान्वयन छौँ। पहिलो त नेपाल बौद्ध महासङ्घले विगत लामो समयदेखि नै बौद्ध शिक्षा, जुन हामी हिमाली क्षेत्र लगायत सम्पूर्ण बौद्धको शिक्षा हामीले सम्बोधा भाषा तथा लिपिमा अध्ययन गराउँछौँ। हाम्रो यो पूर्वी ताप्लेजुङदेखि उता हुम्ला धारचुलासम्मको अहिले त अब पहाड हिमाल सबै क्षेत्रमा जहाँ जहाँ हाम्रो हिमाली र पहाड बौद्ध समुदायहरू छन्, हाम्रो सम्पूर्ण संस्कार हामीले जन्मदेखि मर्नेसम्म हाम्रो सबै कर्मकाण्डहरूको जुन बौद्ध शिक्षा र परम्परा छ त्यो सबै संरक्षित भइरहेको र अभ्यास भएको के हो भने सम्बोधा भाषा तथा लिपिमा हो। हामीले त्यसको अध्ययन र त्यसको ज्ञान बिना हामीले आफ्नो संस्कृति धर्म बुझ्न सक्दैनौँ। त्यसै कारणले पनि विगत लामो समयदेखि नै नेपाल बौद्ध महासङ्घ अरू गरेर बौद्ध शिक्षा र बौद्ध सामाजिक शिक्षा र बौद्ध ज्ञानलाई शिक्षालाई चाहिँ राष्ट्रिय शिक्षामा मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने अब लामो समयसम्म हामीले त्यो मार्फत नेपाल सरकारले पनि यसमा सम्बोधन गरेछ। जस अन्तर्गत परम्परागत शिक्षा, पहिला चाहिँ धार्मिक शिक्षा भन्थ्यो, अहिले परम्परागत शिक्षा भनेर एउटा शिक्षाको छुट्टै धार, अलग्गै धार छन्, जसरी निजी शिक्षा र सामुदायिक शिक्षा र परम्परागत शिक्षा भनेर। परम्परागत शिक्षा अन्तर्गत बौद्ध शिक्षा वा गुम्बा शिक्षा पनि भनिन्छन्। त्यो अन्तर्गत हामीले पाठ्यक्रम कक्षा 1 देखि 12 कक्षासम्म पाठ्यक्रम विकास केन्द्रबाट, शिक्षा मानव स्रोत तथा पाठ्यक्रम विकास केन्द्रबाट यो पाठ्यक्रम बनिसकेर, पाठ्यपुस्तक पनि बनिसकेर यो अहिले गुम्बाको विद्यालयहरू र हाम्रो सामुदायिक विद्यालयहरूमा पठन पाठन भइरहेछ। अब त्यो भित्र विशेष गरेर हामीले बौद्ध शिक्षा र यता हाम्रो बौद्ध सामाजिक शिक्षामा चाहिँ यो शिक्षाहरू चाहिँ सबै जोडेर यसको महत्त्व कुराहरू। अब अहिले चाहिँ यो अध्ययनमा छ र स्कुलमा खास गरी विशेष गरी जहाँ चाहिँ यो संस्कृत, यो सम्बोधा भाषा तथा लिपिसँग जोडेको, शास्त्रीय शिक्षासँग जोडेको बौद्ध समुदायका विद्यालयहरू, सामुदायिक विद्यालयहरू, निजी त भएको गुम्बाहरूमा त छँदैछ, तर सामुदायिक विद्यालयहरू पनि यो शिक्षा लागू गर्नुपर्छ भनेर अहिले लागू गर्ने स्थानीय शिक्षा नीति बनिसकेर यो लागू भएको अवस्था छ।
यो विषयहरू चाहिँ हामी अध्ययन गर्न पाउँछौँ स्कुलमा।
अहिले शिक्षा विद्यालय व्यवस्थापन तथा शिक्षा समिति के अरे जुन विधेयक छ त्यसमा पनि यो शिक्षाको बारेमा छुट्टै व्यवस्था जोडेको छ र हामीले केही छुटेको कुराहरूले त्यहाँ फेरि सम्बोधन हुनैपर्छ भनेर पनि हामीले संशोधन पनि हालेको छौँ। त्यो समितिमा छलफल भएर पनि त्यो पास हुने क्रममा छ, लाग्छ त्यो आउँछ र अहिले पठन पाठन भइरहेको छ। यो मार्फत हामीले स्थानीय हामीले हाम्रो बच्चाहरूले सानैदेखि पनि यो बौद्ध शिक्षा र यो मार्फत नै स्थानीय त्यस्ता संरचनाहरूको चाहिँ संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ त्यही शिक्षाबाट चाहिँ समेट्छ। एउटा चाहिँ यो दीर्घकालीन भयो। अर्को चाहिँ यो 10 वर्ष हाम्रो वातावरण तथा बौद्ध शिक्षा सम्बन्धी हामीले यो WWA नेपालसँग पनि सहकार्य गरेर यो वातावरणसँग बौद्ध विषय जोडेर 10 वर्ष कार्ययोजना छ। यसै कार्ययोजनागत हामीले यस्ता स्थानीय जुन परम्पराहरू छन्, जसरी त्यहाँको विविधतालाई, त्यसको खास गरी बौद्ध सम्पदा र शिक्षाहरूसँग जोडेर वातावरण संरक्षण कसरी गर्नुपर्छ र स्थानीय त्यसरी यो अहिले हाम्रो वातावरण संरक्षणको नीति, अब यो अहिले विश्व जलवायु परिवर्तनको यो कुराहरू नउठ्नु पनि त अब 1000 वर्ष पूर्व अगाडि नै हाम्रा ती क्षेत्रहरूमा चाहिँ बौद्ध परम्परा वा बौद्ध मान्यता अनुसार वातावरण तथा वन्यजन्तु लगायत हाम्रो नदी नालाहरू संरक्षण गर्ने जुन व्यवस्थाहरू थियो, त्यो व्यवस्थालाई नै एउटा राज्यले पनि त्यसलाई चाहिँ अपनत्व लिएर त्यसलाई सैद्धान्तिकरण गर्नुपर्ने र त्यो मार्फत नै स्थानीयको त्यस्ता संरचनाहरूको संरक्षण गर्नुपर्ने भन्ने नीति लिएको छौँ। त्यसै अन्तर्गत हामीले अहिले विभिन्न क्षेत्रमा त्यस्ता महत्त्व चिजहरू स्थानीयको हाम्रो सम्पर्क भएको ती गुम्बाहरू र त्यहाँ भएको कोही विज्ञहरूसँग मार्फत नै त्यसलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर त्यहाँ कम्तीमा त्यो क्षेत्रको समुदायले त्यो सम्बन्धी जनचेतना जगाउने काम चाहिँ यो 10 वर्ष कार्ययोजना भएर यो मार्फत हामी गरिरहेको छौँ।
कतिको सहयोग मिलिराखेको छ स्थानीय सरकारबाट, केन्द्र सरकारबाट यो मामिलामा चाहिँ?
यसमा चाहिँ हामीले अहिले सरकारबाट अब सहयोगै नमिलेको त भन्दैन, त्यसमा चाहिँ हामी नेपाल बौद्ध महासङ्घ केन्द्र भने हामीले स्थानीय व्यक्तित्व र स्थानीय त्यहीसँग समुदाय वा गुम्बाहरूलाई चाहिँ हामीले जोडेर उनीहरू मार्फत आफ्नो आफ्नो स्थानीय सरकारमा त्यो चाहिँ लागू गराउने, जागरुक चेतना जगाउने काम गर्छौँ। त्यो चाहिँ हामीले जुन स्थानीय समुदाय र गुम्बाहरूको सम्पर्कमा छौँ र हामी सहकारीमा छौँ, त्यो व्यक्तिहरूले आफ्नो स्थानीय सरकारमा कतिको पहुँच राख्दछ। आजै खास गरी त्यही स्थानीय सरकारको नेतृत्व गरेको व्यक्तित्वहरू, खास गरी बौद्ध समुदायका जो अग्रज व्यक्तिहरू वा त्यो प्रशासनमै भएका वा जनप्रतिनिधित्वमा रहेकाहरूलाई चाहिँ हामीले उहाँहरूलाई नै यो बुझाउने, उहाँहरूलाई जगजगाउने काम गराउँछौँ। हामीले निकट भविष्यमा जस्तै पनि हिमाली क्षेत्रमा भएका स्थानीय सरकारका वडा प्रमुख, नगरपालिका, पालिका प्रमुखहरूले राखेर यही स्थानीय यो वातावरण र बौद्ध संरचनाहरूको संरक्षण र बौद्ध शिक्षाको विषयमा स्थानीय सरकारले कस्तो नीति हुनुपर्छ भन्ने त्यो चेतना गोष्ठी गर्नु भने हामीले एउटा सम्मेलनकै एउटा गर्ने तयारीमा पनि लागिरहेका छौँ। यो मार्फत पनि हामीले थप स्थानीय सरकारहरूलाई चाहिँ समेट्ने, जगाउने चाहिँ कार्य हुनेछ भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा छ।
हामी लगभग अन्ततर्फ छौँ। म रलवालिङलाई पृष्ठभूमिमा राखेर हामीले बेयुल भोलि हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको दर्शकहरू पनि जानु होला र अन्य धेरै पर्यटकहरू बेयुल जाँदै गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यहाँको जति पनि सम्पदाहरू छ भनौँ बेयुलभित्र रहेका, जस्तो रलवालिङ जाँदै गर्दाखेरि चाहिँ हामीले त्यहाँ के के कुराको दर्शन गर्न पाउँछौँ, बेयुल प्रवेश गर्दै गर्दाखेरि हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, यो विषय यसमा पनि केही नीति नियमहरू छ के छ?
यसमा अब नीति भनेको अब भनौँ राज्य रूपमा, सरकारी कानुनी रूपमा भएको त्यस्तो नीति त छैन, तर सामान्य बौद्ध सिद्धान्त अनुसार के छ भने वा बेयुल वा कुनै पनि तीर्थस्थानमा तपाईँ जाँदै गर्दाखेरि सबैभन्दा पहिलो कुरा त तपाईँ एउटा निस्वार्थ भावना जस्तो एकदम तपाईँ एउटा सफा कपडा जस्तो एकदम सफा भएर जानु पर्यो, जसमा चाहिँ जस्तो पनि हाम्रो चित्र कोर्नु सकियोस्। र यो तीर्थयात्रा जानुको मुख्य कुरा चाहिँ के भने हामी एउटा मानव भएर सबै कुरा हामीले चाहेको, हामीले इच्छाले मात्रै हुँदैन, त्यसमा आफ्नो परिवारको साथ सहयोग चाहेको जस्तै यसो हामीले देख्न नसक्ने अदृश्य शक्ति, खास गरी आज भन्नुपर्दाखेरि हामीले कुशल कर्म प्रवाहित गर्ने त्यस्तो शक्तिको खाँचो पर्दछ, जस अन्तर्गत बुद्धि बुद्ध साधुहरू र उहाँले वास गरेका स्थानहरू हुनसक्छ। हामीले त्यस्तो स्थानमा जाँदाखेरि म चाहिँ यस्तो पवित्र ठाउँमा जाँदैछ, यहाँ चाहिँ तपाईँले मनबाटै सोच्नु पऱ्यो कि ती क्षेत्र चाहिँ यस्ता पवित्र क्षेत्र हुन् जहाँ चाहिँ बुद्ध तथा बुद्ध साधुहरू वास भएको थियो। यो मेरो एउटा आँखाले प्रत्यक्ष मेरो जुन कर्म र क्लेशले गर्दा देख्न नसकेको मात्रै, तर यो जताततै यहाँ बुद्ध बुद्ध साधुहरू छन् भनेर त्यसरी विश्वास गर्नु पर्यो। त्यो विश्वासको आधारमा तपाईँ जाँदैखेरि तपाईँले त्यो चेतना पनि हुनु पर्यो कि तपाईँबाट कुनै पनि गलत कार्यहरू नहोस्। यस्तो पनि भने कि तपाईँ टेक्दै गर्दाखेरि तपाईँको पैतालामा कुनै किरा पनि नआइपुगोस् र तपाईँ हिँड्ने क्रममा अब सामान्य पर्यटक तपाईँ घुम्ने मोज मस्ती, तपाईँले विभिन्न अरू बेला तपाईँले उपभोग नगर्ने पदार्थहरू पनि पिउनु सक्छ, लिनु सक्छ, तर तपाईँ एउटा धार्मिक आस्था भएर त्यो एउटा मनमा एउटा आस्था लिएर तीर्थ गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आचरणलाई पनि हेर्नु पर्यो, आफैले विचारलाई पनि हेर्नु पर्यो, आफैले गरिरहेका शारीरिक तथा आफ्नो बोली वचन पनि के क्रियाहरू भइरहेछ त्यसमा तपाईँ एकदम चेतनशील हुनु पर्यो, त्यसमा चाहिँ तपाईँ चाहिँ माइन्डफुल हुनु पर्यो। अनि अर्को कुरा, त्यो क्षेत्रमा जाँदाखेरि त्यहाँको जुन परम्पराहरू छ, खास गरी वातावरण दूषित गर्ने क्रममा जस्तो भने जस्तो त्यहाँ फोहोर मैला जताततै फोहोर मैला फाल्ने जस्तो, त्यहाँतिरको रुख बिरुवाहरू तपाईँले नष्ट गर्ने जस्तो, प्राणी कुनै पनि त्यहाँको जीवजन्तु प्राणीलाई हानि हुने जस्तो कार्यहरू नहोस् भनेर चाहिँ तपाईँ एकदम सचेतन हुनु पर्यो। र त्यो विशेष ठाउँ पुग्यो खण्डमा तपाईँले चाहिँ यो अब तपाईँले त्यहाँको स्थानीयको विज्ञहरूले वा कुनै शास्त्रमा तपाईँले यो ठाउँ चाहिँ यस्तो यस्तो भनेर व्याख्या गर्ने छ भने तपाईँले त्यसमा एउटा विश्वास भएर तपाईँले चाहिँ ओ होला भनेर एउटा सकारात्मक सोचले विश्वास गरेमा तपाईँलाई अवश्य लाभ हुन्छ। अब तपाईँको अब हाम्रो सीमित, हाम्रो ज्ञानको सीमित यो त कहाँ हुन सक्छ, ढुङ्गामा पनि कहाँ देउदा हुन्छ र भन्ने खालको तपाईँले त्यो भनौँ न तपाईँको तर्क चाहिँ त्यो कुतर्कतिर जुन तपाईँले अहिले प्रत्यक्ष देख्नु सकेको छैन त्यसैको आधारमा चाहिँ तपाईँले हुनु सक्दैन भनेर तपाईँ एउटा निष्कर्षमा पुग्नुभयो भने तपाईँले जुन लाभ प्राप्त गर्नुपर्ने हो त्यो गर्नु सक्दैन। तर तपाईँले कुनै प्रकारले यस्तो बनेको छ भने कुनै आधारमा बनेको होला, यो यसले चाहिँ कुनै कारणले बनेको होला, सकारात्मक सोचले बनेको होला हो भनेर तपाईँले अब त्यसमा तपाईँले विश्वास गरेर आस्था राख्दा खास केही त्यसमा केही हानि छैन, तपाईँले लाभ नै हुन्छ। तपाईँले त्यसरी एउटा माइन्डफुल सचेतना झाँक्नु पऱ्यो, त्यो गऱ्यो भने त्यसरी चाहिँ बढी लाभ लिन सकिन्छ।
जस्तो रोल्पालिङ बेयुल चाहिँ अघि पनि भन्नुभइसक्यो हुन त वज्र किल्ला, त्यो सँगसँगै अब कसरी जाने, त्यहाँको जाने व्यवस्थाको के पाटो के छ, कसरी जान सकिन्छ त्यहाँसम्म?
जस्तो रल्बालिङकै विशेष भन्नु पर्यो, रल्बालिङ चाहिँ अहिले काठमाडौँबाट पुग्ने एउटा योल्मु पछि अब योल्मु जस्तै हो रल्बालिङ एकदम सबभन्दा नजिक ठाउँ पर्छ। यो दोलखा क्षेत्र, दोलखा जिल्लाको उत्तरी क्षेत्रमा पर्छ। दोलखा जिल्ला काठमाडौँबाट लगभग 100 किलोमिटरमा दोलखा पुग्छ। त्यहाँबाट तपाईँले 28, 38 किलोमिटर चाहिँ ड्राइभ गर्यो भने छोटछोट भन्ने ठाउँमा गाडी पुग्छ र त्यहाँबाट खोला तारेर त्यो नै अब त्यो बेयुल रोल्पालिङ बेयुल खाँडो रोवालिङ भन्छ, त्यहाँ प्रवेशद्वारमा छ। त्यो खोला तारेको बित्तिकै जुन खोला चाहिँ माथि चोरल्बा भन्ने बगेर आउँछ, त्यहाँबाट सिमी गाउँ हुँदै तपाईँले त्यहाँ प्रवेश गर्नु सक्नुहुन्छ। र त्यहाँबाट चाहिँ त्यो छेचेत भन्ने ठाउँबाट चाहिँ तपाईँले 2 दिनको पैदल मार्गमै पुग्नुपर्ने हुन्छ। यो चाहिँ अब यो काठमाडौँ के राजधानीबाट नजिक रहे पनि अब अहिले अब सवारी साधनको सुविधा, रोडको एक्सेस नभएको अब एकदम नजिकको एउटा ठाउँ हो। त्यहाँ तपाईँले रवानी बाह्र तपाईँले जङ्गलको पथ मार्ग हुँदै खोलै खोलाको किनारबाट जानु सक्नुहुन्छ। अब विगत हामीले बयस असरमा पोहोर साल असरमा चाहिँ एउटा पहिरो आएले त्यहाँको पुलहरू बाटोहरू चाहिँ ठुलो क्षति भएर अहिले पुलहरू मर्मत गर्नु नसकेको अवस्था छ। तैपनि अहिले सामान्य रूपमा हिँडडुल गर्ने भइसकेको छ। र त्यो क्षेत्रमा चाहिँ तपाईँले सिमी गाउँलाई छोडेपछि पुरै त्यो मानव बस्ती छैन। बिचबिचमा तपाईँले बास बस्ने ठाउँहरू, सानो सानो होटेलहरू, सुम्बुजी, क्याल्जे, ढोङ्गाङ भने जुन ऐतिहासिक रूपमा त्यो तीर्थयात्री बस्ने त्यस्ता धर्मशालाहरूलाई नै त्यही ठाउँमा मान्छे अहिले व्यवस्थित रूपमा होटेल सञ्चालन गरेर होटेलमा बास बस्न सक्नुहुन्छ। तपाईँले त्यो क्षेत्र प्रवेश गरेपछि पहिलोमा थानमै तपाईँले एउटा देवी थान भेट्नुहुन्छ। देवी थानले अब त्योभन्दा तल्लो मान्छेहरूले दर्शन गर्दै महादेव भनेर दर्शन गर्दै, तर स्थानीयले चाहिँ त्यहाँ गोरा जुन तीर्थ हरेक बिउल गुप्त क्षेत्रमा चाहिँ जब गुप्त क्षेत्र त्यहाँ घोषणा गर्यो, त्यहाँ चाहिँ त्यो गुह्यतन्त्रको चाहिँ त्यहाँ त्यो प्रशिक्षण वा शिक्षा भयो। त्यो ठाउँमा त्यहीँको अब यस्ता देवीहरूलाई चाहिँ त्योको संरक्षक रूपमा तोकिएको हुन्छ। र त्यहाँ चाहिँ हाम्रो छिरिङमा भन्ने देवी हुन्छ। त्यो देवीको चाहिँ वासस्थान वा त्यो रहेको स्थान हिमालको रूपमा छ। त्यसैको फेदमा चाहिँ स्थानीयहरूले आउँदा जाँदा पूजा गर्ने स्थल हुन्छ। त्यो नै अब त्यहाँ क्रस गरेपछि तपाईँ विधिवत बेहुलमा प्रवेश गरेको मानिन्छ र त्यहाँ प्रवेश गर्दै तपाईँ गुरु रिम्बुचेले टेकेको पाइलाको छाप, त्यसरी चाहिँ त्यहाँ गुम्बा छ, पुरानो गुम्बा छ। गुम्बाको पछाडि त्यो सम्पूर्ण बुद्धको शिक्षकको प्रतीक एउटा आ अक्षर स्वयं रूपमा ठुलो चट्टानबाट प्रकट भएछ। त्यसै गरी अलि माथि गएर तपाईँ चाहिँ जम्बाला जो चाहिँ तपाईँले एउटा दान देवीको स्थानको रूपमा छ। त्यसरी आयु कलशको रूपमा त्यो पहाड त्यस्तैको एउटा आकृति रूपमा रहेको गर्छ। त्यसै गरी त्यहाँ चाहिँ खास गरी यो उर्गेन सुटी भन्छ, जहाँ चाहिँ गुरु रिम्बुचे पहिलोचोटि चाहिँ त्यो क्षेत्रमा प्रवेश हुँदाखेरि अब त्यहाँ उहाँ चाहिँ त्यसरी चाहिँ प्रकट भएर त्यो माथि बसेको भन्ने एउटा ठुलो ढुङ्गा छ। त्यहीँबाट चाहिँ त्यसको ठ्याक्कै माथिल्लो उपल्लो लगभग त्यो चाहिँ 4200 मिटरको हाइटमा चाहिँ जुन यो अघि वज्रकिलाको कोप क्षेत्र जहाँ चाहिँ त्यो निधि चाहिँ संरक्षण त्यहाँ गरियो, पछि चाहिँ त्यो निधि शास्त्र चाहिँ त्यही स्थानबाट चाहिँ त्यो निधि प्रवर्धक छोगलिङबा भन्नेले चाहिँ त्यहाँबाट चाहिँ लिनुभयो र त्यो स्थान चाहिँ अहिले डुखाङ पनि भन्छन्। त्यहाँ गुफा छ, त्यो गुफालाई अहिले चाहिँ संरक्षित रूपमा त्यहाँ थप अभ्यास गर्ने तपस्वीहरू बस्नेको स्थानहरू पनि स्थानीयले त्यहाँको लामा गुरु र स्थानीयहरूले मिलेर त्यो डुखाङ व्यवस्थित रूपमा गुम्बा, त्यसै गरी ध्यान केन्द्र थप एकैचोटि हामीले 10-12 जना छुट्टा छुट्टै अलग्गै ध्यान बस्नु सक्ने ध्यान केन्द्र घरहरू पनि निर्माण भइरहेका छन्, त्यो दर्शन गर्नु सक्नुहुन्छ। अनि त्यही माथि गएर गएर त्यो त्यहाँको संरक्षण देवी छिरिङ इष्ट देवीको वासस्थान दुधकुण्ड पोखरी छन्, जहाँ चाहिँ हरेक हरेक समयमा चाहिँ त्यहाँको एकदम निश्चल चाहिँ तालमा चाहिँ विभिन्न आकृतिहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो पनि क्षेत्र छ। अनि त्यसैको नजिकमा चाहिँ त्यो क्षेत्रमा अहिले पछिल्लो पटक धेरै प्रचलित भएको छोरल्पा भन्ने ठुलो नेपालको अब सबभन्दा ठुलो हिमताल छ। त्यो विगत केही समय त्यो फुट्नेको धेरै चर्चा पनि चलेर अहिले त्यही संरक्षण गरेको अवस्था पनि छ। त्यहाँ चाहिँ फेरि त्यसको आफ्नो नै विशेषता छ। त्यहाँका फेरि धर्मपालहरूको स्थान, बास गरेको स्थान त्यसरी छ। त्यहाँबाट चाहिँ माथि 5600 मिटरको टसी लाप्चा हिमाल छ। त्यो चाहिँ कोरस गरेपछि तपाईँ उता खुम्बु क्षेत्र पुग्न सक्नुहुन्छ। तर सामान्य पर्यटक चाहिँ त्यहाँ तपाईँ एउटा व्यवस्थित ग्रुप नलिकन त्यसरी पार गर्न सक्ने अवस्था छैन। तपाईँ आफै एउटा साथी एकजना दुईजना एक्लै भएर पनि तपाईँ हिँड्दै ठाउँ ठाउँमा बास गर्दै त्यहाँ चोरल्पासम्म चाहिँ पुगेर त्यसरी दर्शन गरेर आउने अवस्था छ। अहिले सामान्यत हाम्रो नेपाली दाजुभाइ पर्यटकहरू ग्रुप मिलाएर सहजै गएर आउँछ, तर धेरैले चाहिँ त्यो अर्को धार्मिक आस्थाका विशेषता ठाउँहरू चाहिँ देखेको हुँदैन।
सहजै जान सक्छौँ।
अनि तपाईँ त्यहाँ पुग्यो भने विशेष गरी त्यहाँको स्थानीय खास त्यहाँ भएको विद्यार्थी लामाहरू गुरुहरूलाई चाहिँ यसको बारेमा केही सोध्यो भने, जान्यो भने वा तपाईँले चाहिँ त्यसरी गाइड गरिदिनु भने सहयोग पनि गर्छन् स्थानीयहरूले। अनि नर्मली त तपाईँ जाने त्यो बाटोमा साथ हिँड्यो, चोरल्पा पुग्यो, फोटो खिचेर अब यसरी आउने पनि गर्छन्। र धार्मिक आस्था मान्नु चाहिँ तपाईँ त्यहाँ पाइला टेक्नाले मात्रै, त्यहाँको पानी खानाले मात्रै तपाईँमा एकदम सकारात्मक असर, सकारात्मक प्रभाव पर्छ। त्यसको प्रतिफल तपाईँले कुनै न कुनै रूपमा यो जुनीमा हुनसक्छ, कुनै अर्को जुनीमा हुनसक्छ, कुनै न कुनै रूपमा तपाईँले लाभमा प्राप्तै गर्छ भन्ने चाहिँ धार्मिक आस्था र विश्वास रहेको छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद। मलाई पनि यस्तो विषयमा अझै हामीले चाहिँ यो चाहिँ अहिले संक्षिप्त मात्रै भयो, अझै यसको धार्मिकको अब यसको इतिहासको पाठ हो, यसका धार्मिक विभिन्न कसरी अभ्यासहरू गर्ने भने यसको अलिकति विस्तृत पनि हुन्छ। त्यसको इच्छा भएकोले आफैले खोजी नीति गरेर अध्ययन पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।